म यहाँ चाहिँ मुख्य मूल रहेको ठाउँमा चाहिँ प्रवेश गर्दैछु र यतातिर मलाई लाग्छ यो राजा शुद्धोदनको मूर्ति चाहिँ राखिएको छ यहाँनिर। मूर्ति स्थापना गरिएको छ भनौँ न। यो चाहिँ यो ठाउँ देखाउन र यहाँ माछा हेर्ने स्थान भनेर लेखिएको छ। यहाँ तपाईँहरूलाई अब यता यो साइडमा तपाईँहरूले माछाहरू देख्न सक्नुहुन्छ यहाँनिर होइन।
राजा है।
धेरै नै। ल फाइनली साथीहरू, हामी चाहिँ अब यहाँ चाहिँ हामी बसिसक्यौँ।
फाइनल साथी खोइ त आइफोन, खोइ त आइफोन, आइफोन हराइन्छ, आइफोन
अब यो के अरे राजापानी सामुदायिक वन उपभोक्ता समूहमा चाहिँ हामी चाहिँ यसरी बोटिङ गर्दैछौँ साथीहरू।
आइफोन हराइगयो। ए हामी यहाँ
र सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु फेरि पनि अर्को यो ब्लगमा। र अहिले म यो राजापानी भन्ने ठाउँमा यो आएको छु आज। र देख्न सक्नुहुनेछ यहाँनिर सेङ्चुरी अथवा यहाँ सानो सानो यो मृगहरू चाहिँ राखिएको छ यहाँनिर देख्न सक्नुहुन्छ। र यसलाई के भन्छ, मृग नै होला साथीहरू यो होइन। र यता अगाडि पनि अर्को उसमा यता बाँदरहरू चाहिँ देख्न सकिन्छ भित्र चाहिँ यहाँनिर रहेको छ, देख्न सक्नुहुनेछ। जरायो रहेछ एउटा होइन। अहिले हामी राजापानीमा छौँ साथीहरू, देख्न सक्नुहुनेछ होइन। यतापट्टि यो गार्डन रहेछ एकदम राम्रो यो बिचमा चाहिँ।
आज
कस्तो भइरह त ल केही कुराहरू भनौँ ल, के कस्तो फिल भइरहेको छ,
राजापानी रिसोर्टमा चाहिँ यसो हाम्रो टिमहरू चाहिँ यसरी आएको। आज अर्कै यो
के गर्न आयो त, मेन उद्देश्य भन्नु पऱ्यो नि त, के हो आज?
हाम्रो उद्देश्य भनेको त यसो हेर्ने, आज यसो कस्तो रहेछ यो राजापानीको चाहिँ यो ठाउँ, यहाँ पिकनिक स्पोट रहेछ, यो कस्तो खालको रहेछ, यहाँ के के रहेछ त।
हिमाल खाने अहिले।
अब त्यसमा चाहिँ त्यो खानेकुराहरूमा चाहिँ अहिले बनिरहेको अवस्था छ। उता अहिले त्यतातिर नजाउँ, यहाँ आउँदाखेरि कुन तरिकाले आन्तरिक पर्यटकहरूलाई चाहिँ यसले चाहिँ आकर्षण दिइरहेको रहेछ भन्ने चाहिँ त्यही कुराहरूको अनुगमन भइरहेको छ। यसो राम्रै भइरहेछ जहाँसम्म हेर्दाखेरि हाम्रो पनि चित्त बुझेको छ भनेपछि समग्र रूपमा आउने पर्यटकहरूको पनि चित्त बुझेकै होला भन्ने चाहिँ हामीलाई लागिरहेछ।
ए अँ भन्ने मलाई लागिरहेछ।
ल ठिक छ, अब त्यसो भए अब हामी चाहिँ बिस्तारै अब यता लाग्दैछौँ। र राजापानीको बारेमा विस्तृत कुराहरू यो बोर्डमा पनि उल्लेख गरिएको छ, के रहेछ यसको विशेषता भन्ने कुरा देखाउन चाहन्छु यहाँनिर।
हामी यतामा राजापानी पर्यटन क्षेत्रको संरक्षण गरौँ। राजा शुद्धोदन भगवान गौतम बुद्धको बुबाले ऐतिहासिक राजदरबार तिलौराकोटबाट देवदह जाने क्रममा यसै राजापानी मूलको पानी पिउनुको साथै यस चौरमा विश्राम गरेको किंवदन्ती रहेको छ। सुनौलो सहयोगी हातहरू संस्था बुटवल सौजन्य रामप्रसाद विकबाट चाहिँ यो सौजन्य भएको रहेछ।
र साथीहरू यो बोर्डमा लेखिए अनुसार अब राजापानी पर्यटन क्षेत्रको संरक्षण गरौँ, राजा शुद्धोदन भगवान् गौतम बुद्धको बुवा होइन, शुद्धोदनले चाहिँ यो राजापानीको चाहिँ मूलको पानी खाएको भन्ने कुरा उल्लेख गरिएको छ यहाँनिर होइन। र यसको छुट्टै आफ्नो विशेषता रहेको छ। र यहाँनिर एउटा सुन्दर गेट देख्न सकिन्छ र यहाँबाट फेरि इन्ट्री गर्दैछु भित्र चाहिँ। कति ठुल्ठुलो माछा छ। ओहो ल एकछिन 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 ल म आएँ ल। यता पनि पारी पनि पुरै भिडभाड रहेको छ, फोटो खिच्नेहरूको भिडभाड रहेको छ साथीहरू होइन। र यसै गरी म यता अर्को सेक्सनतिर यता यो सानो कुलो जस्तो भनौँ न, खासै ठुलो खोला त भन्न मिल्दैन, त्यो पार गरेर यता आइसकेपछि यस्तो किसिमको देख्न सकिन्छ। यहाँनिर पनि बस्ने ठाउँहरू रहेको छ होइन, बस्ने ठाउँ राम्रो रहेको छ यहाँनिर। यता भने खासै त्यस्तो ठुलो एरिया त देखिँदैन साथीहरू, तर जस ठाउँ चाहिँ रहेको छ। विशेष गरी चाहिँ पिकनिक स्पटको रूपमा चाहिँ परिचित रहेको छ विशेष गरी यो ठाउँ।
खै हरिप खाछन् कि उतापट्टि? ठ्याक्कै हामी गएको दाइहरूले।
ल राजापानीको मूल भन्ने चाहिँ यहाँ रहेछ होइन, प्राकृतिक यो त एउटा कुनै खोला नभइकन एउटा मूल पो रहेछ साथीहरू होइन। ल देख्न सक्नुहुनेछ यहाँ, अघि मैले बोर्डमा उल्लेख गरेका कुराहरू चाहिँ यहाँ देख्न सकिन्छ होइन। र राजा शुद्धोदनले तिलौराकोट जाने बेलामा चाहिँ यहाँ यस चौरमा यो ठाउँमा चाहिँ पानी खाइसकेपछि, यही मूलको पानी खाइसकेपछि विश्राम गरेको भन्ने कुरा उल्लेख गरिएको छ। र तपाईँहरूलाई अर्को साइडबाट पनि गएर चाहिँ देखाउने छु मैले यहाँको। र मूल भनेको यही रहेको छ यहाँनिर। ल र अहिले म यहाँ चाहिँ मुख्य मूल रहेको ठाउँमा चाहिँ प्रवेश गर्दैछु। र यतातिर मलाई लाग्छ यो राजा शुद्धोदनको मूर्ति चाहिँ राखिएको छ यहाँनिर, मूर्ति स्थापना गरिएको छ भनौँ न, यो चाहिँ यो ठाउँ देखाउनको लागि। र यहाँ मूल चाहिँ एकदमै सफा रहेको छ होइन, एकदमै राम्रो ऐतिहासिक राजापानी मूल भन्ने उता वालमा लेखेको देख्न सक्छौँ हामी यहाँनिर होइन। राजापानीको मूल देख्न सकिन्छ यहाँनिर, उता भित्तातिर लेखिएको पनि छ होइन। र यो ऐतिहासिक ठाउँ राजापानी सामुदायिक वनभित्र चाहिँ रहेको छ होइन, तपाईँहरू देख्न सक्नुहुनेछ। यस्तो किसिमको मूल रहेको छ र यही मूल चाहिँ उतापट्टि पनि बगेर गएको छ होइन। यो लगभग यहाँदेखि लगभग 100-200 मिटर उता अगाडि मेन गेटतिर राजापानी सामुदायिक वनभित्र पर्ने गर्छ यो। र यहाँको मूल जुन मेन मूल रहेको छ यहीँबाट सुरु हुने गर्छ। यहाँ देख्न सकिन्छ माछाहरू पनि रहेका छन् यहाँभित्र होइन।
र यहाँनिर देख्न सकिन्छ राजा शुद्धोधनको मूर्ति बनाइएको छ र मूर्ति चाहिँ ढाकिएको अवस्थामा रहेको छ भने यता साइडमा चाहिँ त्यसैको साइडमा यो ऐतिहासिक राजापानी मूल पनि रहेको छ। यहाँबाट यसको उत्पत्ति भएर यतातिर लाग्ने गर्छ र यतापट्टि अगाडि गइसकेपछि तपाईँहरू त्यहाँ सानसानो पार्क देख्न सक्नुहुनेछ, जुन चाहिँ यो राजापानी ऐतिहासिक वन उपभोक्ता समूहको मेन गेट र यसैभित्र पिकनिक मनाउनको लागि पनि यो एकदम राम्रो ठाउँ रहेको छ होइन, पिकनिक स्पट पनि रहेको छ यो एकदमै राम्रो। र म भने फेरि गेटतिरै लाग्दैछु साथीहरू। र यता भने हाम्रो के अरे पिपराबाट आएको जुन मेन बाटो रहेको छ त्यसको छेउमा रहेको छ। र पिपरादेखि समथिङ एक्ज्याक्टली त मलाई थाहा भएन, तर पिपरादेखि जुन बाटो यता दक्षिणतिर लागेको छ नि त्यही बाटो हुँदै आउनुभयो भने तपाईँको साइडमै पर्ने गर्छ, एकदम सटेकै छ यो बाटो, उता साइडमा देख्न सक्नुहुनेछ होइन, त्यो पिच बाटो सँगै सटेको रहेको छ होइन। र म एकदम यो बाटोको छेउतिर छु, बाटोसँगै जोडिएको, पिच बाटोसँग जोडिएको। यता पनि एउटा गेट रहेको छ, तर यो मुख्य प्रवेशद्वार भने होइन। र बिस्तारै म चाहिँ अब यो ऐतिहासिक ठाउँको जुन मेन प्रमुख द्वार रहेको छ उतातिर लाग्दैछु।
यी हाम्रो क्लासका भेट्थे।
र अघि म त्यो राजापानीको मुख्य मूल त्यहाँ अगाडि यतातिर रहेको छ भने त्यहाँबाट त्यो बगेर तपाईँको यतातिर आएको छ। यहाँ माछा पनि देख्न सकिन्छ, एकदमै राम्रो। अब यो क्यामेरामा देखिरहेको छैन होला, तर यहाँ माछाहरू पनि हालिएको छ जस्तो लाग्छ, यहाँ पालन गरिएको छ जस्तो लाग्यो होइन, धेरै नै राम्रो रहेको छ। र अर्को साइडमा भने तपाईँहरूले उतापट्टि भिडभाड देख्न सक्नुहुनेछ। त्यहाँनिर चाहिँ तपाईँको यो पिकनिकको लागि आउनु भएको छ, पिकनिकको लागि आउनु भएको छ र रमाइलो गर्दै हुनुहुन्छ। र तपाईँहरूलाई यहाँ माछा चाहिँ म देखाउँछु साथीहरू होइन, तपाईँहरूलाई यो प्राकृतिक मूलको जुन माछा छ त्यो देखाउँछु। ल ल म आइसकेँ ल। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ राजापानीको यो मुख्य स्रोत जुन रहेको छ होइन, मूल, त्यहाँ चाहिँ तपाईँको यो माछा पालन गरिएको छ, यहाँनिर माछाहरू हालिएको छ, एकदमै राम्रो। यहाँ ठुल्ठुला माछाहरू पनि रहेका छन् यहाँनिर। र यहाँ साथीहरूको फोटोसुट हुने कार्यक्रम भइरहेको छ यतातिर। र यहाँ माछा हेर्ने स्थान भनेर लेखिएको छ। यहाँ तपाईँहरूलाई अब यता यो साइडमा तपाईँहरूले माछाहरू देख्न सक्नुहुन्छ यहाँनिर होइन।
राजा है
धेरै नै राम्रो रहेको छ। यहाँ माछाहरू देखाउन चाहन्छु तपाईँहरूलाई।
बिचमा त्यहाँ माथि माथि
काट्दैन त्यहाँबाट।
यहाँनिर देख्न सक्नुहुन्छ माछा चाहिँ, माछा हेर्ने स्थान यहाँनिर रहेको छ। तपाईँले एकदमै राम्रो यो माछाहरूको पनि अवलोकन गर्न सक्नुहुनेछ यहाँ आएर। र राजापानी सामुदायिक वन उपभोक्ता समूहभित्र छौँ अहिले। यहाँभित्रको पार्कहरू यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। पार्कबाट हामी बिस्तारै अब चाहिँ बाहिर निस्किँदैछौँ र प्रमुख द्वारबाट छिरिसकेपछि तपाईँ दाहिने साइडबाट भित्र छिर्नुपर्छ तपाईँ फेरि। र यस्तो किसिमको रहेको छ पार्क चाहिँ, राम्रै छ यता फोटो सुट गर्नको लागि र जस एउटा टाइम स्पेन्ड गर्नको लागि राम्रो ठाउँ चाहिँ रहेको छ। प्रमुख प्रवेशद्वार यहाँनिर भए पनि इन्ट्री भने यताबाट चाहिँ भएको देख्न पाउँछौँ हामी। र यहीँनिर नजिकै अफिस रहेको छ यहाँ चाहिँ। र तपाईँहरू सम्पूर्ण चाहिँ एकचोटि आएर भिजिट गर्न सक्नुहुनेछ, धेरै नै राम्रो ठाउँ रहेको छ। र जो कोही साथीहरू फर्स्ट टाइम मेरो यस च्यानलमा भिडियो हेर्नुहुन्छ उहाँहरू सम्पूर्णले चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोज हेर्नको लागि तपाईँहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नै पर्ने हुन्छ। र आगामी दिनमा पनि यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजहरू लिएर यहाँहरूको माझमा आउने बाचासहित आजको लागि मैले यो राजापानी ब्लगको भिडियो अन्त्य गर्नुभन्दा पहिले तपाईँहरूलाई उताको दृश्यहरू पनि देखाउन चाहन्छु। यतातिर पुरै पिकनिक स्पट रहेको छ। यो पिकनिक मनाउनेहरूको भिड रहेको छ। त्यही मूल बगेर यता पनि आएको छ। र यहाँनिर चाहिँ अब यो डुङ्गा पनि चलाउने गरिएको छ। अति नै राम्रो पानी कि यहाँनिर एकदम राम्रो छ पानी, देख्न सक्नुहुनेछ। हरियो कलरको पानी रहेको छ, एकदम राम्रो रहेको छ इन्भाइरोमेन्ट चाहिँ। र हिउँद लागिसकेको कारणले गर्दाखेरि पनि पानी चाहिँ एकदमै क्लियर रहेको छ यतिखेर होइन। र साथीहरू यति भन्दै यहाँहरू सम्पूर्णले मेरो यो ब्लग हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र फाइनली ब्लग हेरेर साथ दिनुभयो र त्यसै गरी सब्सक्राइब पनि गरिदिनु होला भन्ने मैले आशा अनि विश्वास लिएको छु। र यस्तै यस्तै भिडियोज हेर्नको लागि तपाईँहरूले चाहिँ ब्लग हेर्नको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुहोला, भिडियोजलाई लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला र तपाईँहरूको मनमा लागेको जिज्ञासा के छ त्यो पनि कमेन्ट गरिदिनु होला। यति भन्दै आजको यो राजापानी ब्लगबाट चाहिँ यहाँहरू सम्पूर्णको माझबाट बिदा हुने अनुमति चाहन्छु है त। हस् त, सम्पूर्णलाई हार्दिक धन्यवाद।
ल फाइनली साथीहरू हामी चाहिँ अब यहाँ चाहिँ हामी बसिसक्यौँ।
ल फाइनली साथी खोइ त आइफोन, खोइ त आइफोन, आइफोन हरायो नि त। आइफोन
अब यो के अरे राजापानी सामुदायिक वन उपभोक्ता समूहमा चाहिँ हामी चाहिँ यसरी बोटिङ गर्दैछौँ साथीहरू।
आइफोन हराइगयो। ए हामी यहाँ छौँ त हेर। ए आइफोन 16 Pro Max
यस बसालजी आइरहेको छ
यस,
खोइ त।
एकदम राम्रोसँग।
हस् हस्,
यो कता घुमिरहेछ त यो?
खोइ त क्यामेरा
त्यो उल्टो उल्टो हुन्छ के
कता घुमिरहेको थाहा छैन अगाडितिर।
ह्यान्डल कता भिडियो गरे यसरी?
वाह
गर न गर।
पानी यहाँ यसो हल्का वाह
गर के ह्यान्डल कता उल्टो होला क्या सायद।
घुमाउनु पर्ने, घुमाउनु पर्यो, घुमाउनु पर्ने।
नै घुमिरहेछ त।
उताको स्टप गर्ने, यता यता माथि चाल्ने के
होइन,
होइन, यो ह्यान्डल हो।
कि कस्तो हो?
तिमीले नचला त एकछिन,
ए ह्यान्डलले हो।
होइन, यो त एउटै हो के,
एउटै हो कि एउटै हो?
ल ठिक छ, ल यता आफ्नो पनि खिच्नु पऱ्यो त यार
यसले हो क्या काम गर्ने।
तपाईँ एकछिन बन्द गर्नुहोस् कि, उता चलाउनु दिनुहोस् कि एकछिन।
बेला बेलामा। ल
यो त एउटै हो के,
नचलाउ त तिमीले,
ए एउटा मात्र हो। दाइ ओ दाइ, यो
एउटै हो कि, यो त आफै घुम्छ त फेरि।
तिमीले नचलाउ त।
क्यामेरा यहाँ खस्ला फेरि मा कसम यहाँ।
यस, तिमीले नचलाउ न,
चलाएकै छैन कि, यो घुम्छ क्या आफै। तिमीले नचलाए नि घुम्छ। ल नचलाउ त, तिमीले नचलाउ त।
ल साथीहरू हामी चाहिँ अब अहिले यो एउटा सानो डुङ्गामा चाहिँ
त्यहाँबाट छिराउनु पर्यो नि त, म टर्निङ मिल्दैन अहिले।
ए
यसले मिलाउने हो नि त त्यो त।
त्यसले यहाँ पुरै काटिरहेको छ त यार।
अहिले मिलाउने हो क्या?
पाँचजना छौँ होइन, सातजना हामी होइन, सातजना।
हामी सातजना।
यस,
ल सातजना हामी छौँ यहाँ अहिले। ल
यो त मैले नगरे नि घुमिरहेको छ।
ला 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 ला
भिडियो पनि बनाउन सक्छु।
यसलाई चाहिँ नझारौँ है, है ल
ला ला। मेरो नाम के थापा?
मेरो नाम सुप्रिम थापा।
मेरो नाम सुप्रिम थापा।
सुप्रिम थापा हो। ल
म कहाँ छु आज?
आज म कपिलवस्तु छु।
कपिलवस्तु जिल्ला अदालतबाट पिकनिक आएको छु राजापानी।
कपिलवस्तुको राजापानी पिकनिक स्पटमा छु।
राजा
राजापानी वन उपभोक्ता समूहको यो पिकनिक स्पटभित्र छु होइन।
मम्मी बाबा पनि आउनुभयो, भाइ
यस्तो भयो।
केही हुन्न यो यसले खिचिरहेको के बाबु, यता हेर यता।
पनि चढ्यो, भाइ पनि।
आज चाहिँ यो बोटिङ गर्दाखेरि चाहिँ साह्रै होइन, यो रनिङ नगरेको धेरै दिन भइरहेको थियो होइन, हल्का कसरत भइरहेको अवस्था छ है।
कसरत भइरहेको छ।
अनि अरू बसलजी ल जाओस् न त, के छ के छ अरू? गाह्रो भइरहेछ बसलजीलाई?
गाह्रो त खासै केही भइरहेको छैन। अब एउटा टनेल एउटा आइरहेको छ, टनेलबाट हामी चाहिँ अहिले घुस्दै गर्दा पछाडिको हेर्नु न त्यहाँ।
यसरी यो कुदारी हाल्ने हो कि
टनेल पनि खिच्नु पऱ्यो त यार। हो यहाँ पछाडि साथीहरू हाम्रो यो एउटा
फोटो खिच्छु क्या,
होइन?
माथि एउटा पुल जस्तो छ होइन,
पहिला भिडियो बनाऊ।
भिडियो त भइसक्यो।
ए त राम्रो
माथि पुल जस्तो छ हाम्रो। यता अगाडि चाहिँ ड्राइभर छ यहाँ बस्यालजी हुनुहुन्छ, यहाँ पुरै चालेको चालै हुनुहुन्छ
बुढा
अनि यो पनि त
बस्याल प्लस यता हाम्रो तारा बेग्नीजी हुनुहुन्छ, दुईजना ड्राइभरहरू होइन।
अनि
बाबा आउनु, बाबा आउनु।
के
ल र पानी पनि एकदम फाइनली क्रिस्टल क्लियर पानी छ यहाँनिर, एकदम स्वच्छ पानी है यो हाम्रो मूलको पानी। अगाडि उता पनि देख्न सकिन्छ एउटा डुङ्गा आइरहेछ अगाडि, पछाडिबाट हाम्रो एउटा अर्को डुङ्गा पनि आइरहेको अवस्था छ,
ए काका उडाउँदैछु सोल्टी।
अहिले गर्छ होला है, उता फर्किँदा
उता हामी देख्न सकिन्छ होइन।
हुन्छ।
र फाइनली हामी यो टनेल भनौँ यो एउटा पुल जस्तो छ, त्यसलाई क्रस गरेका छौँ होइन।
हान न बाहिर हान।
पानी लानु है साथीहरू, बस्यालजी आजको सब पच्ने भयो त खाएको जति।
चस्मा लिँदै अब मलाई खिचिदिनुहोस् कि त्यहाँबाट ठिक छ। साइकल चलाउनु जानु न क्या अङ्कलले।
पानी पनि खासै धेरै रहन्छ नि बस्यालजी।
हाई गर्छ, हाई गर्छ सुप्रिम, हाई गर्छ,
यो पानी कहाँबाट आयो त यो?
यो नेचुरली रिभर, नेचुरली उ के
हाई।
नेचुरली के नेचुरली
बाबा आइसक्नु बाबा।
पानीको मूलबाट आइरहेछ होइन। म पनि यसो पानी चाल्ने यसो।
सुप्रिम सुप्रिम भन्नु बाबाले। सुप्रिम सुप्रिम। ए चौधरी कता हो, कता लिएर गएको हो?
किन हाम्रो मजाले चल्यो नि यार।
हाम्रो लोड छ नि त गाडी, लोड छ नि त।
कहाँ लोड हुन्छ यार?
चलाउनु हो मर्दे, खाएको होइन भात मासु यार, मासु खाएको होइन।
ओ यार होइन, बिस्तारै बिस्तारै आनन्दले जाने हो,
बस्यालको सकिसक्यो चार्ज।
हामी आनन्द घुम्ने हो त।
आनन्दले घुम्ने जाने हो। छिटो लाग्छ घुमाएर।
हो के?
होइन, लोट्नु लोट्ला नि यार। ओए लोट्ला नि ओए, यो मिल्दैन के?
ए चौधरी के छ? ल ल ठिक छ ल।
हल्का गोरुको हुन्छ के?
तर एक्लै चलाउनु छिटो जाँदो रहेछ यार, होइन?
ओए लोट्यो
कहाँ पल्टिन्छ यार?
ओए राम्रोसँग यता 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 ब्यालेन्स मिलाएर बसौँ, ब्यालेन्स मिलाएर बसौँ कि ब्यालेन्स मिलाएर।
उता बसे, उता बसे, बाबु यता यता वेट मिलेन।
ल आऊ माथि बस, माथि आऊ।
वेट मिलाउँ है, वेट मिलाउँ साथीहरू।
ए ल आऊ माथि आऊ।
अलि यता अलि यता अलि यता।
ए खुट्टा भाँचिने, माथि बस ल।
नचलाउ है त्यही।
ल खुट्टा हान्नु न तपाईँ यार। ड्राइभर मामाले मोटर बुढाउँदै हेर्न
कहाँ आलीतिर लगेको बस्याल, आलीतिर लगिरहेछ बस्यालले, के हो यो यार?
बोलाउँदै
अगाडि वेट
हान्नु न बडा फेमस लामया साथैको नलम्बो ख्याल ख्यालको माथि भन्नु न।
बस्यालजीको मात्रै होइन, हाम्रो पनि आओस् न यतातिर। ल ठिक छ ल।
अनि
माथि पोखरा
हो ल ठिक छ।
लामया साथैको नलम्बो ख्याल ख्यालको
ओके छ त।
ल अगाडि गर, अगाडि गर है।
ए ए भित्ता गयो, उताबाट आउनु, गाडी आउनु क्या त?
उता गएको फेरि छोपिन।
क्या मिठो गीत बज्यो बस्यालजी।
पैसा
ल दुईजनाको पुरा आइरहेछ क्या, एकदम पुरै खतरा लुक्समा।
सोलो काटिने तिनीहरूले त्यसै त बनाएर जन्ममा त
हो,
पाएको ड्राइभर उहाँ गाडी आइरहेको छ अगाडि।
के भन्थ्यो अरे?
ए फर्किन जान्ला।
के भनेको थियो र त्यहाँ अघि?
ए ढोक्यो,
अघि केही भनेको थियो र?
ए ढोक्यो।
यता गरिरहेको छु त, काटिरहेको छु त यार।
ओए यता गर्नु न, यता गर्नु न, यता काटौँ, यता यता यता।
बिस्तारै सर्छ कहाँ
टाइटानिक हो नि त यार, यति छिटो।
बाइक
बाइक जस्तो लाग्छ।
बाइक जस्तो सर्टै कहाँ गर्छ त यार, टाइम लिन्छ नि।
भयो फेरि यतापट्टि गयो, बिचरा राख अब हल्का यसो तानेर आउनु बिचरा।
हामीलाई पनि सिकाइदिनु हजुरको स्टेप।
यसो अगाडि गर्न पनि मिल्दैन होइन?
छिटो जाने, तिमी नचलाउ त,
स्टेप। ओए लच्किरहेको त यार, कता प्याट्टै पल्टिने हो कि।
ए पसिना हेर्नु
पसिना त आउँदैन, चल एक्लै चलाइरहेको छु यार।
अब सिक्कलमा भयो, अब हजुरलाई पसिना आउँछ, मैले ढाकिदिन्छु।
पुरै एक हप्ताको वर्कआउट पुग्ने भयो अब।
ल ल समय
उता पुगेपछि म हजुरको सिटमा आउमा
ओके, काखमा बस्ने।
काखमा बस्ने, यहाँ बसेर चलाउने है।
अनि म यो चलाउँछु, हजुर नचलाउनु, हजुरले ह्यान्डल घुमाउनु।
ओके,
ओके
अब घुमाउ ऊ यताबाट आएर यस्तो उताबाट
त्यो तिनीहरूले ल्याउने त्यो छिटो हो कि उति लाने ल्याउने गरेर तिमीलाई त्यस्तो गरेको हामी त मस्त जाने आनन्दले भित्ताको
हानिरहेको छु। ओके, तानिरहेको छु त,
भित्ता गाउने अलि यता आइहाल्छ। भित्ता गयो हामी त्यस्तो गरेको बुट्टी होइन क्या? ए बुट्टी त हामी
कौवा कौवा मार्नु भनेको भाग्य छ।
भित्ता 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 भित्ता।
कमा मार्ने हो र? मारेर के गर्ने, खाने हो?
ओए ओए ब्रेक हान्नु, ब्रेक मार। मन्डे त गराउने, मन्डे त गराउने। ए अगाडि मन्डे अगाडि बस्छ नि।
तिम्रो नाम चाहिँ के हो भन त?
सुप्रिम
सुप्रिम। सुप्रिम के थापा?
थापा।
ओके।
ओके ओके, अब मलाई यहाँ यस्तो
घुमिरहेको नि होइन?
यता हेर्नुहोस्,
सिकाइदिनु।
के चाहिँ?
यता हेर्नुहोस्,
अब सिधा गर क्या,
ओहो, अब
यता हेर्नुहोस्,
नै नै नै,
वेट गर।
यता ओए
टर्निङ हान्ने हो नि त, पुरै टर्निङ हान्नु पऱ्यो नि त अहिले त।
यता अलि यताबाट
पसिना यार आएको छ यार, एक्लै चलाउनु त गाह्रो हुँदो रहेछ जोडी।
कहाँ यही मोडे अलि अगाडि लगेर मोड्नु पर्थ्यो।
कहाँ उहाँ
होइन कि उहाँ छ कुनै भित्तो कहाँ छ यार?
भयो यार, छोडिदियो यार, आएको छ।
भएन बिस्तारै जाने कि आनन्दले यार, यो भएन यार।
यता गर क्या, उता गर क्या। अब यहाँबाट लैजाऊ क्या यसो।
मोडो।
जान्न त्यस्तरी कहाँ गाडी हो यार। अरे यार
स्केलेटर थिच्नु लाग्यो यार।
मैले हान्छु
होइन हुन्न हुन्न जोडी
रातो आयो यार। भयो आउनुहोस्, थाक्न यार तपाईँ थाक्न यार, आउनुहोस् यार।
दा, म पुऱ्याउँछु क्या टोललाई त्यहाँ।
भित्ताले जानुहोस्, अहिले घुमाउन यार।
नचलाउ।
चला छैन, मैले राखेको छु मैले।
र साथीहरू, हामी अहिले राजापानी वन उपभोक्ता समूह अन्तर्गतको यो पिकनिक स्पटमा छौँ र डुङ्गामा चाहिँ हामी चाहिँ अहिले चाहिँ
हाय हाय हाय, एक बोतल 8848 सब गए पसिनामा। कसम यार, बडा मेहनत लागल
डुङ्गाको
काका छोड्दै छोड्दै यता हेरौँ,
यार।
होइन
पछि हेर, पछि देखो, पछि देखो।
कर्णालीको पुल मुनि छ भनिदिनु न यार।
कर्णालीको पुलमा भन्नुभयो सरले होइन,
हामी
रुमाल नै भयो
त्यहाँ छौँ होइन। अब डुङ्गा यता हाम्रो बस्याल र हाम्रो दुईजना ड्राइभर हुनुहुन्छ यहाँ फेरि तारा पेक्नी होइन, दुईजना हुनुहुन्छ।
होइन, केही नै बोतल त्यो छोड्यो, म हान्छु पैदल पैदलमा।
पसिना छुटाइसक्नु उहाँहरूले।
ल ल, एकैछिन
मा कसम यार, लास्टै पसिना आउँदो रहेछ यार। हो
रुक्से।
थाके हो, थाके भयो मलाई त पुग्यो।
ए टायर खोइ यसका।
ओए यो पसिनासित बनाएको क्या भिडियो यार,
ए पसिना भनेको मेहनत देखियो नि त यहाँ बस्यालजीको, हो कि होइन?
हजुर को मान्छे?
यो मान्छे डुब्ने हो यार,
यो मान्छे डुब्ने भयो, ऊ त्यो मान्छे।
यो मान्छे डुब्ने हो यार, यो मान्छेलाई निकालो यार।
म यहाँ उभिन सक्छु कि नै?
किन नसक्नु।
होइन उभियो भने त्यहाँ होला यार, पल्टेला नि फेरि
यहाँ उभिन्छु है म, पल्टिन्न पल्टिन्न, ल जान्न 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 जान्न, केही हुन्न, कुछ नै होइ कुछ नै होइ। ल साथीहरू, हामी चाहिँ
कर्णालीमा डुङ्गा पल्टेला यार। कर्णाली नदीमा हामी चाहिँ के गर्दैछौँ रे?
यहाँ डुङ्गा खियाउँदैछौँ।
We are acting.
डुङ्गा ऱ्याफ्टिङ गर्दैन, यो हाँस भएको डुङ्गामा चाहिँ चढाएको छौँ।
अलि यता बसौँ चौधरी, यता खुट्टा यता यता लोड यता कम भयो अगाडि
नै सेफ्टी राखिदियो यता,
ओ यार चिप्ल्यो क्या बुढो, चिप्ल्यो त्यहाँ।
है, अलि यता राइटतिर राइटतिर हाम्रो यता दाहिनेतिर च्याप्नु पऱ्यो अलि।
चिप्दैन।
फेरि यहाँ सबै पानी खाइहाल्यो नि फेरि यहाँको मूलको पानी। चौधरीजी,
ल चलाउनु हजुरले।
हजुर सर।
म यहाँबाट यसरी खिच्छु कि यहाँबाट साइडबाट।
नहीं होता है, आप पैर रखिए, हम चला देते हैं।
चल
अब दाजुको कुनो
Yes, our grandfather Gyanendra Chaudhary ji is here, and we are just fun. We are in Rajapani Resort. We are just small rafting here.
बढी उताको
So today we are funning here. So nobody can understand our fun. Huh?
यता यता
Okay.
पूर्व गयो, पूर्व गयो। ओ गुरुजी यता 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 यता।
Yes, yes, yes. We are boating here. You know, yeah. This boat is so एकदम चाहिँ expensive boat. We are bought from चाहिँ होइन एकदम के यो बाहिरबाट देशबाट अपलोड गरेर लिएर आएको, त्यही भएर सो चाहिँ होइन यसको ड्राइभिङको बारेमा चाहिँ हामीलाई त्यति बढी चाहिँ जानकारी छैन। कहाँ जाने?
कहाँ यता छेउतिर आयो त हाम्रो गाडी त। ओ ठोक्किन्छ अब यहाँ साथीहरू।
घुम्यो घुम्यो घुम्यो
घुमाइ
घुम्यो घुम्यो घुम्यो। अब स्पिड गर्नु, स्पिड।
यो मासुको मिठो सुगन्ध आइरह यार यार यार, के गर्ने हो?
हामी जान्दैन भनेर घुमाइदिउँ।
मन्टी यता घुमाउनु।
क्या कर रहे हो?
भिडियो बनाऊ अहिले।
जस्तो रमाइलो फिल भइरहेको छ। ओके
चस्मा लगायो हामी मार्थे एक दुई सिल।
ठिकै भयो।
सुप्रिम चलाएको भिडियो बनाइदिए। ओए, सुप्रिम चलाएको भिडियो बनाइदिए।
सुप्रिम
त्यही त
Father is going. Yeah, actually, yeah, yes.
आइसक्यो क्या योभन्दा पछाडि टिमै छैन क्या।
Let's go.
बसल एक राउन्ड यहीँ हान्दिनँ फेरि।
अनि घुम्दैन यहाँबाट, आइरहेको छ कि उताबाट
हामी फेरि त ठुलो निस्किन्छ।
ठोकिन्छ यार।
म चलाइदिन्छु कि, रेस्ट गर्नु तिमी।
यता यता काट न हाम्रो
त्यो स्टेरिङ मिलाऊ, स्टेरिङ मिलाऊ, स्टेरिङ।
ए लड्नु लाग्छ।
ए पानी आयो, पानी ए भयो। बसालजी
ए कटा कटा उता कटा उता।
चलाइ झर्क्यो त बुढी,
नचल म
चलाउनु चलाउनु किन बुढी हराइ
नुहाइदिए। भयो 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 बसाल भयो।
भयो
सुप्रिम भयो,
ए बस्याल के गर पुरै नुहाइदिएको।
सुप्रिम भयो।
है बाबु।
This is my second time in the boat.
No, that is your second time in boat.
Yeah.
Yeah, so what is your name?
My name is Super.
Supreme Thapa Chhetri. Supreme Bahadur Thapa Magar. I don't fear anywhere, huh?
No, my name is.
Thapa Chhetri.
And what is your name?
My name is Muchhar Singh Shankar Bachali. Hi.
मुच्छर सिंह
मुच्छर नै।
Why?
Supreme
यो दाइको मलाई
गियर चेन्ज गरेन यार, एउटै गियरमा हिँडेन यार, गियरमा यार गियर चेन्ज गर नि, गियर चेन्ज गर यार,
गियर छैन।
अहिले त कुना हालिदिन्छु थाहा पाउला,
यो काठ हो कि क्या हो? काठको टुक्रा हो।
नगर्नु न दाइ, क्यामेरा दाइ नगर्नु, म गर्नु दाइ, नगर्नु
कुना हालिदिन्छु थाहा पाउला।
हो यस्तो यस्तो
के
गियर चेन्ज गर्ने यार।
गीत नाच्ने हो के।
दाइ, नगर्नु दाइ,
सोलो भयो यार साह्रो।
के गर्नु,
नगर्नु।
ठिक छ, गियर चेन्ज गर्न पर्ने त्योबाट
के भिडियो नगर्ने?
होइन होइन, गर्ने गर्ने मजाले।
भिडियो त यो त राम्रो हो त।
ओइ
नै केही हुन्न के, के डराएको भने कि यति माया लाग्छ आफ्नो ज्यानको यार।
के हुन्न कि यार यस्तो। ओ यार
त्यो
अरे
सुप्रिम
कसो वेट मिलाउने
महाराज यी
यहाँ बैठो।
भन्ने कुरा त्यसै हो र।
कुल ऐसन चीज हो जिन्दगी।
अरे महाराज, जान के जान ही जान है तो जहान है यार।
अरे बिहान दूसरे दाई आवल जाए कौन ये छोट मुठे समंदर में जहाज भी टाइटैनिक के हम जब जैक हो जाम तौने तैर के हम समुंदर
हाँ?
सुप्रिम दुई गियर चलाउ।
पास कैले महाराज। एन्ना जिगरा में तनी बा जांगर तनी मने।
अरे बात कहले में और कहले में बड़ा फरक रहेला भाई, कहले और कहले में बड़ा फरक रहेला।
We are now turning back,
Turning back नहीं, turning right.
turning right.
Yeah.
Returning back
And still there at some station, there we are parking our boat, then we are
I'm going to dance.
we are म रोकियो
Dance or swimming?
नहीं के अब के भनौँ
सकियो कुरो।
I want challenge you.
के,
Dance or swimming?
we are outside in the boat.
Dance, dance then.
नै के भन्नाले त्यो कस्तो हुन्छ नि, त्यो धेरै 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 रोकिरहेको अवस्थाहरू छ, त्यो मलाई थाहा छ होइन।
That's rich man.
किनभने अब सरकारी स्कुलमा पढेको कमजोरी यही त हो।
ठिक छ त।
नगर्नु
सरकारी स्कूल की कमजोरी नहीं है भाई, अपनी कमजोरी है।
मलाई हेल्प नगर्नु, म आफै सक्छु।
नहीं अरे 4 क्लास में जब पहली तब A for apple, B for ball पढ़ाइले।
मलाई हेल्प नगर्नु, मलाई
अब इनके बोर्डिंग स्कूल में, हाँ
अच्छा 4 में जाके
We are turning right now. Let's go.
केही छैन।
अब इनके स्कूल में क्या पढ़ाओ ताड़े, A for apple, B for बड़ा एप्पल, C for छोटा Apple, D for डल्लो एप्पल, ई फर ई देखो एप्पल, ए फर फ्रेश एप्पल।
Turning left side.
अरे भगवान ये कुल पढ़ाओ ताड़े, अब
जी फर गोलो एप्पल हो क्या? डी फर डल्लो एप्पल।
डी फर डल्लो एप्पल
D for dolphin, J for
अरे बाप रे बाप,
नहीं,
dolphin.
खतरनाक।
A for apple, B for बड़ा एप्पल, सी फर छोटा एप्पल और डी फर डल्लो एप्पल।
E for ना ई देखो F for E fresh apple, I for ऐसन देखा एप्पल, आयो जे फर यार एकदम जुनियर वाला एप्पल।
ए तर ए बसालजी मैले पनि चलाएँ तर मलाई पसिना आएन त यार, के हो चिज कहाँ हो यो?
B for
तपाईँले ब्याक गर्नुमा छ, उहाँले उसमा हो।
J for big
म यताबाट प्रेस हानिरहेँ नि त।
ऊ नै हो, जङ्गरो त उति लागेको थिएन।
नाही यता काटा।
ल फाइनली हामी चाहिँ अब हाम्रो बोटिङ सकाएर चाहिँ अब निस्किन लागेको छौँ साथीहरू होइन।
अब चाहिँ हामी नेक्स्ट उसहरूको लागि चाहिँ अब हामी बोट चाहिँ गर्दैछौँ
अब चाहिँ बिस्तारै हामी अब छेउमा आउन लागेको छौँ। यता वेटिङ लिस्टमा चाहिँ हुनुहुन्छ, वेटिङमा हुनुहुन्छ साथीहरू, देख्न सक्नुहुनेछ यहाँनिर। यता वेटिङ गर्दै हुनुहुन्छ। भयो, सक्यो सक्यो। ल फाइनली हामी यो किनारमा चाहिँ आइसकेका छौँ। अरू साथीहरू वेटिङमा हुनुहुन्छ होइन। ल
होइन। म त
ल आउनुहोस्।
ल ल thank you, ल धन्यवाद है। ल फाइनली हामी चाहिँ अब बोटिङ सकाएर चाहिँ बाहिर निस्किसकेको अवस्था छ र देख्न सक्नुहुन्छ अन्य साथीहरूको पालो चाहिँ आइसकेको छ यहाँनिर।
ल लास्टमा पसिनै पसिना भए पनि बोटिङ पास गरेर आइयो यार।
ल बोटिङ चाहिँ राम्रो रह्यो, बोटिङ चाहिँ राम्रो रह्यो नि त, बोटिङ एक्सपिरियन्स राम्रो रह्यो।
मान्छे भित्रै बसी
हामी चाहिँ बोट चाहिँ छोडिसकेका छौँ। यहाँ चाहिँ अब अन्य साथीहरूलाई चाहिँ पालो दिनुपर्ने हुन्छ होइन हामीले। के गरे हो, सक्यो अब चाहिँ हाम्रो बोटिङ गर्ने काम सक्यो होइन त बाबु?
अनि हिजो चाहिँ जिप लाइन खेलेको हेर्नुहोस् त।
जिप लाइनको हिजो बाबुको।
भाइ यसो क्याप निकाल न।
ल
डिभिएफ र शिव भन्ने।
हो यो पनि के हालिदिने यार डान्सरलाई के?
फिनिस। ल धेरै राम्रो, ल धेरै राम्रो। ल